दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सुशासनको पक्षमा काम गर्न अवसर दिन आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, दाङमा एमालेको झन्डा जलाएपछि काठमाडौँमा बालेन शाहको पुतला दहन, पशुपतिनाथ मन्दिर परिसरमा सङ्खुवासभा सन्तोष गिरीको हत्या, एक भारतीय सहित दुईजना पक्राउ। दर्शकवृन्द, राजधानीका चार सभाको सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्ड धरहराको सञ्चालन तथा व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने। दर्शकवृन्द, एमालेको नारा लगाउँदै दाङमा रासपा सम्पर्क कार्यालय तोडफोडपछि स्थिति तनावग्रस्त। आचार संहिता विपरीत टाँसिएका 20,000 प्रचार सामग्री हटाइयो। धनकुटामा नमुना मतदान केन्द्र, सबै कर्मचारी महिला। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो उम्मेदवारले गलत कार्य गरे 5 मिनटभित्रै कारबाही गरिने बताएका छन्। चुनावी सभाका लागि दाङ 3वटै निर्वाचन क्षेत्रमा पुगेका सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले राजनीतिलाई पेसा नबनाउनु बताउँदै राजनीतिलाई पेसा बनाएर गलत काम गरे तत्काल कारबाही गरिने स्पष्ट पारेका छन्। दर्शकवृन्द, उनले भने, हामी गलत गर्दैनौँ, पुरानो गलत गरेकाले हामी आएका हौँ, हामी र हाम्रोले गलत गरे छोड्दैनौँ, 5 मिनटभित्रै कारबाही गर्छौँ। पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेले पुराना दलका सदस्य खोज्न आफूहरू नआएको स्मरण गराउँदै अघिल्लो पटक कम मत आएको उल्लेख गरेका छन्। यसपटक बहुमत दिएर न्याय, विकास र सुशासन पक्षमा काम गर्न अवसर दिन मतदातासँग आग्रह गरेका छन्। दाङ क्षेत्र नम्बर 1 को लमहीमा आयोजित सभालाई सम्बोधन गर्दै उनले जताततै राजसभाको माहौल बढेपछि प्रतिस्पर्धी आत्तिएको दावी गरेका छन्। उनले भने, हाम्रो माहौल देखेर कोही आत्तिएका छन्, निराश भएका छन् र सहानुभूति बटुल्न विभिन्न गतिविधि गर्न थालेका छन्। दाङ क्षेत्र नम्बर 3 को तुलसीपुरमा सम्बोधन क्रममा सभापति लामिछानेले अरूको आस्था र झण्डामाथि राजसभाले चोट पुर्याउन नसक्ने बताए। तुलसीपुरमा नेपाली कम्युनिस्ट पार्टी एमालेको झण्डा जलाएको घटनातर्फ सङ्केत गर्दै उनले त्यो पार्टीको नीति नभएको स्पष्ट पारेका छन्। उक्त घटनामा राजसभा कार्यकर्ता नभई घुसपेट हुन सक्ने आशंका व्यक्त गर्दै यदि कसैले गलत गरेको पुष्टि भए कारबाही गरिने पनि बताएका छन्। साथै सुशासनको पक्षमा काम गर्ने अवसर दिन पनि उनको विनम्र अनुरोध रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दाङमा निर्वाचन प्रचार प्रसारका क्रममा नेकपा एमालेको झन्डा जलाएको विरोधमा काठमाडौँको आरआर क्याम्पस अगाडि विरोध प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी सङ्गठन अनुराग सबै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 को उम्मेद्वार बालेन शाहको पुतला जलाउँदै घटनाको विरोध गरेको छ। दर्शकवृन्द, बिहिबार दाङमा चुनावी अभियानका क्रममा राजसभा कार्यकर्ताहरूले एमालेको झन्डा जलाएको र उच्छृङ्खल गतिविधि गरेको भन्दै एमाले गम्भीर आपत्ति जनाएको छ। राजनीतिक र अराजक गतिविधि मार्फत निर्वाचनलाई बिथोल्न खोजिएको भन्दै अखिलले प्रदर्शनी मार्गमा नाराबाजीसहित पुतला दहन गरेको हो। दोषीलाई तत्काल पक्राउ गरी कारबाही नगरे कडा आन्दोलन उत्रिने अखिलको चेतावनी रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा विभिन्न दलका कार्यकर्ताहरूबीच देशका विभिन्न स्थानमा विवाद र झडपका घटनाहरू बढ्न थालेका छन्। यसै गरी दर्शक नेता राष्ट्रिय स्वतन्त्र पार्टी दाङ क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तोडफोड गरिएको छ। तुलसीपुर स्थित सम्पर्क कार्यालयमा शुक्रबार साँझ नेकपा एमाले कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। राजसभा क्षेत्र नम्बर 3 का उम्मेद्वार कमल सुवेदीले पार्टी कार्यालय तोडफोड भएको बताएका छन्। पार्टी सम्पर्क कार्यालय तोडफोड गरिएको रहेछ। कमल सुवेदीले भने कसले किन गरेको बुझ्दैछौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, उक्त तोडफोडको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा युवा सङ्घ र एमालेका नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेको देखिन्छ। बिहिबार राति राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने सुर्खेतबाट दाङ घुराइ आउने क्रममा स्वागत कार्यक्रम भिडमा केही अपरिचित व्यक्तिहरूले एमाले झन्डा जलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि एमाले सो विषयमा गम्भीर आपत्ति जनाएको थियो। सही विषयलाई लिएर विवाद उत्पन्न भएको छ। त्यस विषयलाई एमालेका कार्यकर्ताले तोडफोड गरेको हुन सक्ने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको सुन्दरमा रहेको धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। सङ्घीय सरकार र महानगरका बीच हिजो भएको छलफलको धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रिया अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। महानगर कार्यवाहक मेयर सुनिता डङ्गलले धरहराको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनको लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिएकी छन्। उनले धरहराको पार्किङ र सञ्चालनको ठेक्का लिएको निजी कम्पनीलाई कुनै पनि असर नपर्ने गरी अध्ययन गरेर निष्कर्ष निकाल्ने र त्यसै अनुसार अघि बढ्ने निर्णय भएको बताएकी छन्। दर्शकवृन्द, धरहराको बेसमेन्ट पार्किङको व्यवस्थापन समेत महानगरले दिने निर्णय छलफल गरेको छ। महानगरपालिका न्यु रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरी कार्यान्वयन गरिरहेको अवस्थामा धरहरामा निःशुल्क पार्किङ सुविधा गर्ने कार्यवाहक मेयर डङ्गलको भनाइ छ। सुन्दरमा पानी ल्याउने र पानीको निकास खोल्न काम पनि महानगरपालिकाले गर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यही फागुन 21 हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा आचार संहिता विपरीत टाँसिएका करिब 20,000 प्रचार सामग्री हटाइएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर धाम नगर क्षेत्रभित्र विभिन्न उम्मेद्वारले जथाभावी टाँसेका प्रचार पम्पलेट, ब्यानर र पोस्टर हटाएको जनाएको छ। दर्शकवृन्द, प्रशासनका अनुसार सार्वजनिक स्थल, विद्युतका पोल, सरकारी भवन तथा सडक छेउछाउमा आचार संहिता विपरीत टाँसिएका सामग्री हटाइएको छ। निर्वाचन आचार संहितालाई प्रभावकारी बनाउन प्रशासनले बिहिबार उम्मेद्वार तथा राजनीतिक दललाई एक दिनको समय दिएर नियम विपरीत प्रचार सामग्री आफै हटाउन निर्देशन दिएको थियो। दर्शकवृन्द, तोकिएको समयभित्र सामग्री नहटाएपछि प्रशासन आफूले शुक्रबार करिब 20,000 प्रचार सामग्री हटाएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उनका अनुसार जनकपुर धामका विभिन्न स्थानमा जथाभावी टाँसिएको प्रचार सामग्री सहरको सौन्दर्यमा असर परेको र निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्दै कारबाही स्वरूप हटाइएको र अब फेरि यस्ता सामग्री टाँसे कानुन कारबाही गरिने बताएका छन्। यहाँ विशेष गरी मुख्य बजार क्षेत्र, चोक, सार्वजनिक भित्ताहरू र सरकारी संरचनामा आचार संहिता विपरीत सामग्री टाँस्ने गरिएको छ। प्रमुख जिल्ला अधिकारी लुइटेलले आफ्नो पार्टी र उम्मेद्वारको प्रचार प्रसार गर्दा आचार संहिताको पालन गर्न पनि आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राजधानीका विभिन्न स्थानमा 4 कार्यक्रम सहभागी हुने भएका छन्। पार्टी केन्द्रीयले दिएको सूचना अनुसार प्रचण्डले उम्मेद्वारसहित जिल्लागत भेला तथा बुद्धिजीवी पेसाकर्मीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेका छन्। दिउँसो 12 बजे वनस्थली स्थित मदर्स सभा भवनमा गोर्खाली भेलामा सरिक हुने कार्यक्रम तय भएको छ। यस्तै उनले दिउँसो 1 बजे गौशाला स्थित अनुपम भोजनालयमा दोलाखाली भेलालाई सम्बोधन गर्नेछन्। दिउँसो 2 बजे जडीबुटी स्थित रायल सभा भवन काभ्रेली भेला, दिउँसो 3 राष्ट्रिय सभागृह बुद्धिजीवी तथा पेसाकर्मीहरूसँग घोषणापत्रबारे वृहत छलफल गर्ने प्रेस सेन्टरले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पशुपतिनाथ मन्दिर परिसरमा एक युवकको हत्या गरेको अभियोगमा प्रहरीले एक भारतीय नागरिकसहित 2 जनालाई पक्राउ गरेको छ। गत फागुन 6 गते राति पशुपति 15 स्थित शिवालय मन्दिरको उत्तरतर्फ दोस्रो मन्दिरभित्र सङ्खुवासभा घर भएका 25 वर्षीय सन्तोष गिरी मृत अवस्थामा फेला परेका थिए। दर्शकवृन्द, घटनापछि अनुसन्धान अघि बढाएको प्रहरीले हत्या आरोपमा दोलखा बैतेश्वर गाउँपालिका 2 घर भई हाल भक्तपुर थिमी बस्दै आएका 23 वर्षीय आशीर्वादनाथ योगी भनिने सरोज तामाङ तथा भारत उत्तर प्रदेश मथुरा घर भई हाल काठमाडौँ पशुपति बस्दै आएका 48 वर्षीय निरजनाथलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार घटनाको थप अनुसन्धान क्रममा मृतक गिरी र निरज नाथ समेतको बाबा समूहबीच वाद विवाद भएको खुलेको छ। प्रत्यक्षदर्शीका भनाइ अनुसार वाद विवाद क्रममा चिम्टा लगायतका वस्तुले प्रहार गर्दा गिरीको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतक सन्तोष गिरीको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, धनकुटा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई धनकुटा 1002 जना कर्मचारी खटाइनु भएको छ। एक मात्रै निर्वाचन क्षेत्र रहेको धनकुटा मुख्य निर्वाचन अधिकृत कार्यालयले खटाइने कर्मचारीको विवरण एकिन गरी सार्वजनिक गरेको छ। धनकुटामा 119 मतदान स्थलमा 166 मतदान केन्द्र कायम गरिएका छन्। यस्तै धनकुटामा जिल्ला कारागार गोकुण्डेश्वर मावि गरी दुईवटा अस्थायी मतदान केन्द्र तोकिएका छन्। अस्थायी मतदान केन्द्रमा कारागारमा कैदीबन्दी र गोकुण्डेश्वर मावि निर्वाचनमा नखटिएका कर्मचारी तथा सुरक्षाकर्मीले मतदान गर्नेछन्। दर्शकवृन्द, जहाँ समानुपातिको मात्रै मतदान हुनेछ। प्रत्येक मतदान केन्द्रमा 6 जनाको दरमा कर्मचारी खटिरहेका छन्। एउटा केन्द्रमा एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत र 3 सहायक कर्मचारी खटाइनेछ। यस्तै एक सहयोगी कर्मचारी पनि मतदान केन्द्रमा खटाइने भएको छ। धनकुटा रहेको 166 मतदान केन्द्र मध्ये एक मतदान केन्द्रमा महिला कर्मचारीले मात्रै निर्वाचन सम्पन्न गराउने जिम्मा पाएका छन्।